आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। देखि हो म कम्तीमा नि 3-4 वर्षदेखि नै गाउँथेँ होइन।
हजुर।
म मेरो बोली नफुट्दा पनि म लाला कि परी हौ कि धरती कि अप्सरा, भन तिमी को मायालु आइदेऊ न, एक्लो मेरो जीवनमा बसिदेऊ न, सधैँ मेरो मुटुमा आइदेऊ न। एक्सन भन्छ, कट भन्छ, त्यो सुन्नमा भन्छ नि, फिल्ममा हेर्दा त अब रमाइलो सुन्छ, अब त्यति बेला फिल्डमा के हुन्छ क्यामेराको अगाडि अब मैले गर्न सक्ने हो कि होइन, होइन।
हजुर।
यस एक्साइटेड पनि छु, नर्भस पनि छु।
हजुर, अहिले त धेरै नै ह्यान्डसम पनि भइसक्नु भयो, कतिको पछि लाग्छन् केटीहरू चाहिँ?
त्यो चाहिँ गनेको छैन मैले अहिले।
स्वागत छ यहाँलाई ओएसनेपालमा।
धन्यवाद। र ओएसनेपाल हेर्नुहुने सम्पूर्णलाई मेरो नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? दर्शकहरूले त भनौँ न यहाँलाई धेरै नै रुचाइरहनु भएको छ।
हजुर हजुर। अब त्यही हो, अब एउटा गायक भएपछि अब यस्तै इन्टरभ्यूहरू होइन, प्रोग्रामहरू, र अनि अब बिचमा चाहिँ मैले अब एउटा फिल्म पनि साइन गरेको छु होइन, र त्यसमा पनि अब अलि बिजी थिएँ, वर्कसपहरू भइरहेको थियो र अब अहिले चाहिँ अब सुटिङको तयारी छ, त्यही हो।
हजुर, कुन फिल्म होला हाम्रो दर्शकलाई पनि त्यो क्लियर गरिदिनु न।
अहिलेको लागि चाहिँ हामीले प्र्याक्टिस गर्दा चाहिँ पर्खी बस फर्की आउनेछु भन्ने मुभी छ होइन, र अब त्यो चाहिँ अब फिक्स हुन्छ कि हुँदैन, नाम चाहिँ अब अलि उ छ र त्यही हो मुभीको नाम चाहिँ।
हजुर, कसरी जुऱ्यो यो मुभी चाहिँ? भनौँ न गीत सङ्गीतमै व्यस्त हुनुहुन्थ्यो, गीतहरू गाइरहनु भएको थियो, एक्कासी फेरि फिल्मतिर इन्ट्री गर्नुभयो।
अब खासमा मलाई बच्चैदेखि यो एक्टिङमा पनि इन्ट्रेस्ट त थियो होइन। अब अरू हिरो हिरोइनलाई देख्दा पनि, अब हिरोलाई देख्दा म पनि यस्तो भएको भए होइन, म नि यस्तो, मलाई नि सबैले हेरेको भए मलाई नि अब त्यस्तो रहर हुने होइन, र अनि एक्टिङमा नि अलिअलि इन्ट्रेस्ट त थियो। अनि पछि यो फिल्ममा चाहिँ मेरो गीत चाहिँ मैले गाउने भनेर चाहिँ भन्नुभएको थियो। अनि पछि अब डाइरेक्टरले अब के भन्नुभयो भने यो फिल्मको लागि एउटा सिङ्गरै चाहिन्छ होइन, क्यारेक्टर सिङ्गरै हुन्छ, र तिमी नै यसलाई प्ले गर न त, तिमीलाई नै अब रहर रहेछ होइन एक्टिङमा, सो तिमी नै ट्राई गर न त भन्नुभयो। अनि स्क्रिप्ट सुनाउनु भयो, अनि मलाई मन पऱ्यो नि त्यसरी।
हजुर, मर्ने कसैलाई रहर हुँदैन गीतले धेरै नै चर्चा कमायो होइन, त्यहीबाट नै दर्शकको माया बटुल्न पनि तपाईँ सफल हुनुभयो।
हजुर।
त्यतिखेरको गीत गाउँदा अनि अहिले फेरि दर्शकको माझ यसरी एक्कासी फिल्ममा इन्ट्री गर्दा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई, कतिको एक्साइटेड हुनुहुन्छ?
अब यस्तो, अब पहिला सुरुमा मर्ने कसैलाई आयो मेरो गीत होइन, मर्ने कसैलाई फर्स्ट टाइम अब निकाल्दा पनि, बजारमा निकाल्दा पनि गीत चल्ने हो कि होइन जस्तो फिल भयो होइन, किनकि फर्स्ट टाइम हो नि त।
हजुर। हजुर।
र अनि के हुन्छ भनेर ऊ भइरहेको थियो र दर्शकहरूले माया गरिदिनु भयो गीत राम्रो भएर। र अब योपालि पनि अब एकदम डर त लागिरहेको छ होइन, मेरो एक्टिङले अब म एक्टिङ गर्न नसक्ने हो कि जस्तो फिल त हुन्छ, तर जे होस् प्र्याक्टिस गरिरहेको छु होइन, अनि राम्रो भइरहेछ भन्नुभएको छ अरूले पनि, एक्टिङ पनि।
हजुर,
र अब यो स्टोरी पनि राम्रो छ होइन, र मलाई मन परेर मैले साइन गरेको हो। र अनि मेरो रोल पनि अब एकदम गाह्रो भनौँ न, अब एकदम च्यालेन्जिङ रोल छ। सो अब मैले त्यो रोललाई मैले राम्ररी निभाउन पाएँ भने दर्शकहरूले मन पराइदिनुहुन्छ।
एकदमै। हजुर, पछिल्लो समय चाहिँ पोइ परे कालोमा पनि यहाँले गीत गाउनुभयो होइन, पछिल्लो समय रेकर्डिङ पनि धेरै नै भयो।
हजुर। पोइ पऱ्यो काले हाम्रो शिशिर राणा अङ्कलले डिरेक्ट गर्नुभएको होइन, र प्रड्युस चाहिँ हाम्रो किरण केसी दाई हुनुहुन्छ।
हजुर।
सो मलाई चाहिँ अब शिशिर राणाले मलाई मलेखदेखि ल्याउनु भयो हो नि त।
हजुर।
सो उहाँले पहिलादेखि मुभीहरू त बनाइराख्नुहुन्थ्यो र उहाँको मुभीमा मैले गीत गाउने चान्स त पाएको थिएन होइन पहिला, किनकि मेरो भोइस चेन्ज भएको थियो त्यति बेला, चान्स पाएको थिएन। र यो पालि चाहिँ अब त्यस्तो चान्स जुरेको छ होइन, एउटा गीत मैले गाउने चान्स पाएको छु, त्यही हो।
हजुर, जस्तो कि तपाईँको विगतलाई फर्केर हेर्नु पर्दाखेरि अब धेरै नै स्ट्रगल गरेर आज यहाँसम्म आउनु भएको छ होइन, धेरै नै दुःख गरेर भनौँ न, अब त्यो मर्ने कसैलाई भन्दा अगाडि त होइन बाटोमा गीत गाउनुभयो भन्नुभएको थियो, गाडीहरूमा गीत गाउनुभयो भन्नुभएको थियो, एक्कासी यो मर्ने कसैलाई चाहिँ कसरी जुर्यो अनि यहाँसम्म आउनुको पछाडि के छ कारण, त्यो पनि दर्शकलाई छर्लङ्ग पारिदिनु न।
हजुर हजुर। म चाहिँ अब पहिला चाहिँ अब त्यसो होटलमा हुन्थ्यो नि मान्छेहरू, मलाई त्यो खाना लगाउनमा त केही गाह्रो थिएन होइन, जे होस् अब एउटा इच्छा होइन, गीत गाउन मन लाग्ने, अब आफूलाई ट्यालेन्ट अब अरूले नै सुनोस् होइन मेरो गीतलाई जस्तो हुन्थ्यो।
हजुर।
अनि म होटलमा चाहिँ गीत गाउँथेँ होइन, अनि गाउँदाखेरि त्यहाँ गाउँदा त कति भिडियोहरू खिचेर मान्छेहरूले युट्युबमा हालिदिनुहुन्थ्यो। त्यति बेलामा युट्युबहरू त्यस्तो थिएन होला होइन, त्यस्तो युट्युबहरू धेरै चलाउनु हुन्थेन होला, फेसबुकहरू थियो होला सायद। फेसबुकमा भिडियो हुन्थ्यो, मेरो भिडियो भाइरल भयो। त्योपछि युट्युबमा आउन थाल्यो, युट्युबमा नि मन पराइदिनु भयो। अनि म त्योपछि मलाई अनि मलिखुबाट शिशिर राणा अङ्कल हुनुहुन्छ, उहाँले काठमाडौँ ल्याउनु भयो होइन पढ्नको लागि। म मलिखु बस्यो भने त मेरो ट्यालेन्ट त्यहीँ हराउँछ भनेर अनि काठमाडौँ ल्याउनु भयो। अनि ल्याएपछि अनि ठ्याक्क युनाइटेड स्कुलमा पढेँ होइन। अनि पढेपछि अनि सुरसाला म्युजिक एकाडेमीमा म्युजिक सिकेँ। अनि एक दिन जब के भएको थियो भने हाम्रो मलाई मलिखुदेखि ल्याउनमा महेश खड्का सर पनि पर्नुहुन्छ होइन।
हजुर एकदमै।
उहाँले एक दिन उहाँको अब एउटा चिनजान मान्छेको छोराको कि अथवा खै कसको एउटा बर्थडे हो कि वर्तमान त्यस्तो टाइपको थियो होइन। र अनि मलाई महेश खड्का सरले लानुभयो होइन। अब सबै उहाँको साथीहरू सङ्गीतकारहरू हुनुहुन्छ, अनि उहाँले प्रेमले म प्रेमलाई लान्छु, सङ्गीतकारहरू हुन्छ उहाँ। अनि उहाँले अब ए कस्तो उहाँले अब प्रतिक्रिया दिन्छ प्रेमलाई भनेर म गएँ। अनि उहाँले इन्ट्रोड्युस गराउनु भयो होइन मलाई। अनि सबै सङ्गीतकारहरूलाई ऊ चाहिँ प्रेम परियार होइन, हामीले मलिखुदेखि ल्याएको, राम्रो गीत गाउँछ, एकचोटि सुनिदिनुहोस् भनेर मैले गीत गाएँ। त्यहाँनिर ठ्याक्क बसन्त सापकोटा नै हुनुहुन्थ्यो होइन, हाम्रो नाइना भन्नु लट्टु फिल्मको सङ्गीतकार, र उहाँ पनि हुनुहुन्थ्यो।
हजुर।
अनि बसन्त सापकोटा पनि हुनुहुन्थ्यो। अनि उहाँले खोजिरहनु भएको रहेछ क्या, अब बसन्त अब विकास आचार्य होइन, नाइना भन्नु लट्टु मुभीको डिरेक्टर, उहाँले पनि बच्चाको भोइस खोजिरहनु भएको रहेछ। अनि बसन्त सापकोटाले मलाई देख्नुभयो त्यहाँ उसमा, अनि मेरो बारेमा थाहा पाउनु भयो होइन, बुझ्न थाल्नुभयो। अनि पछि म युनाइटेडमा बस्थेँ, युनाइटेड स्कुलमा पढ्थेँ, त्यहीँ होस्टेल बस्थेँ होइन।
हजुर।
अनि उहाँले अब हाम्रो स्कुलको फाउन्डरसँग कुरा गरेर अनि मलाई रेकर्डिङको लागि म गएँ। त्यही हो।
हजुर। अहिले चाहिँ कति धेरै चेन्ज हुनुभएछ, त्यतिखेर सानो हुनुहुन्थ्यो, 12 वर्षको मात्र हुनुहुन्थ्यो, अब अहिले त ठुलो भइसक्नुभयो।
हजुर हजुर।
कति वर्षको हुनुभयो अहिले?
अहिले म 19।
हजुर। आफूले आफूलाई कतिको चेन्ज भएको पाउनु भएको छ?
एकदम। अब पहिला म सानोमा अब अलिक काले थिएँ, अहिले गोरे भएको छु होइन।
हजुर।
अनि अब त्यही हो, भोइस त मेन भोइस चेन्ज भएको छ होइन। पहिला अब कस्तो तिखो भोइस थियो, अब अहिले ठुलोको जस्तो भएको छ होइन। अनि अब हाइट पनि अनि वेटहरू सबै।
हजुर, थोरै हामी गीत पनि सुनौँ न,
ओके, कुन गीत?
त्यही नाइ नभन्नु लकै सुनौँ न।
ओके, नाइना भन लको यी आँखामा तिमी छौ गाउँछ है त।
हस्, हुन्छ।
ओके, यो गीत चाहिँ हाम्रो डाक्टर कृष्ण हरि बराल सरको शब्द होइन, बसन्त सापकोटा दाईको सङ्गीत, त्यो दुई लाइन सुनाउन चाहन्छु।
हस्।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। Thank you.
वाह, धेरै राम्रो छ। प्रेमजी, हजुरलाई चाहिँ कस्तो खालको गीत चाहिँ गाउन मन लाग्छ?
मलाई अब कस्तो भने अब त्यस्तै हो, यस्तै टाइपको गीतहरू होइन, अब एउटा रोमान्टिक गीतहरू भयो, अनि लाइक अब हुन्छ नि जे होस् राम्रो म्युजिक भएको होइन, त्यस्तै राम्रो लिरिक्स भएको त्यस्तै।
हजुर, गीत सङ्गीतबाट त दर्शकको धेरै नै माया पाउनुभयो, फिल्मबाट चाहिँ कतिको आश गर्नुभएको छ यहाँले?
आश त अब गरिरहेको छु होइन, माया गर्नुहुन्छ होला। मेरो पहिलो गीतलाई पनि माया गरिदिनु भएको थियो र अब मैले फर्स्ट टाइम अर्को पाइला चाल्दैछु होइन फिल्ममा। अब यो पनि कस्तो हुन्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला, मैले यसमा अब कसरी गर्छु, तपाईँहरूको अब कमेन्टले नै म अझै केही गर्न सक्छु होइन, आफ्नो गल्तीहरू सुधार्न सक्छु।
हजुर।
जे होस् मन पराइदिनु चाहिँ हुन्छ होला चाहिँ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो कि एक समयमा चाहिँ हजुरले चाहिँ एकचोटि बजारमा चाहिँ एक छत्र राज गर्नुभएको थियो, पछिल्लो समय चाहिँ बिचमा अलिकति हराउनु भयो, त्यो चाहिँ खासमा किन ग्यापिङ भयो?
हजुर। यस्तो अब त्यति बेला मैले फर्स्टमा अब बच्चाको लागि भोकल दिएँ होइन, बच्चाकै रोल थियो त्यहाँ, अनुभव रेग्मी हुनुहुन्थ्यो र उहाँको लागि मैले भोइस त दिएको थिएँ।
हजुर।
अनि मेरो ब्याड लक के भयो भने ठ्याक्क त्यो गीत अब जब हिट भयो, मैले प्रोग्रामहरू अनि जब अब त्यही अरू बच्चाहरूको लागि गीत गर्दाखेरि मेरो भोइस चेन्ज भयो क्या।
हजुर।
अनि अब भोइस ठ्याक्क चेन्ज भएपछि न बच्चाको जस्तो भोइस भयो न ठुलोको जस्तो भोइस आयो।
सो दुवैलाई नमिल्ने भएको भएर मैले ग्याप गरेको।
हजुर, फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ?
फ्यामिलीबाट त एकदम सपोर्ट गर्नुहुन्छ।
हजुर,
सुरु सुरुमा चाहिँ अब अलि इस्टाब्लिस नहुँदा चाहिँ अब न ए गीत नगाए नि हुन्छ, राम्रो पढ, डक्टर इन्जिनियर बनाउँला भनेर त्यस्तो भन्नुहुन्थ्यो। र अब यो म्युजिक फिल्डमा अब ऊ भयो, राम्रो भएपछि अब बुझ्नुभयो मम्मी बाबाले पनि।
कस्तो सानैदेखिको इच्छा हो कि तपाईँको? हुन त 12 वर्षको उमेरमा रेकर्डिङ गराउनु भयो, त्योभन्दा पहिला पनि हजुरको धेरै नै बालगीतहरू रेकर्डिङ भए, कति बजारमा छन् कति छैनन् होइन, तर कस्तो यो सानैदेखिको इच्छा हो कि के हो तपाईँको यो?
हजुर, सानैदेखि हो। म कम्तीमा नि 3-4 वर्षदेखि नै गाउँथेँ होइन।
हजुर।
म मेरो बोली नफुट्दा पनि म ला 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 गर्दै हुन्छ नि, हमिङ गरेरै गाउँथेँ बच्चैदेखि। अब सानैदेखि इन्ट्रेस्ट भनौँ न, खै कसरी भयो भयो। अब मेरो अब खानदानमा मैले मात्र हो क्या गाउने।
हजुर।
सुरुमा म भएँ, त्यो पछि अब मेरो सानो भाइले गाउँछ, मेरो आफ्नै भाइ होइन, कान्छो भाइले पनि गाउँछ। सो अब बच्चैदेखि मलाई इन्ट्रेस्ट थियो, त्यही हो।
हजुर, जस्तो कि एकचोटि चाहिँ हजुरको पछाडि चाहिँ कुनै ठुलो गायकलाई जोडेर ट्याग लाग्यो भन्ने जस्तो कुरा पनि आएको थियो, दर्शकले पनि त्यसमा अलिकति दुई मत जनाउनु भएको थियो, यो चाहिँ खासमा किन भएको थियो याद छ कि छैन तपाईँलाई?
कस्तो ठुलो गायक भनेर?
भन्नाले हुन्छ नि मसँग चाहिँ मेरो नामको लागि चाहिँ कुनै पनि गायकलाई ट्याग गरेर नल्याइयोस् बजारमा भन्ने जस्तो कुरामा चाहिँ दर्शक अलिकति कन्फ्युज हुनुभएको थियो।
ए ए
प्रेम परियार चाहिँ ल अब चाहिँ ठुलो भएछ, ठुल्ठुलो कुरा गर्ने भएछ भन्ने जस्तो कुरा पनि आएको थियो, त्यो चाहिँ आज दर्शकलाई छर्लङ्ग पारिदिन्न, के हो, के भएको थियो?
ए होइन, त्यो खासमा एउटा ऊ मात्र हो, एउटा हेडलाइन मात्र हो होइन। मैले त्यस्तो केही कसैलाई केही बोलेको थिइनँ होइन।
हजुर।
मैले चाहिँ के भनेको थिएँ भने मेरो नाम जोडेर भन्दा आफ्नो नामले अगाडि बढ्यो भने उहाँलाई अझै सजिलो हुन्छ होइन। अब उहाँहरूलाई अब उहाँहरूले त छुट्टै एउटा अब छुट्टै मान्छे भएर छुट्टै नामले उहाँहरू जन्मिनु भएको छ नि त। सो अब मसँग प्रेरित भएर हुन्छ नि गाउन त्यो ठिक छ, तर मेरो नामले भन्दा उहाँहरूको नामले अब अझै अगाडि बढ्यो भने अब उहाँलाई कसैले चिन्दा पनि दोस्रो प्रेम परियार हो भनेर नचिनोस् होइन, किनकि उहाँको छुट्टै नाम छ, छुट्टै पहिचान छ, त्यो हिसाबले चिनोस् भनेर मैले त्यो भनेको थिएँ। त्यसमा हेडलाइन चाहिँ अब अर्कै हालिदिनु भएको थियो, हाम्रो हुनुहुन्छ मिडियाकर्मी, उहाँले चाहिँ त्यो हालिदिनु भएको थियो, त्यही हो, त्यस्तो केही पनि होइन। अब दर्शकहरूले चाहिँ हेडलाइन मात्र पढेर कमेन्ट गरिदिनु भयो, इन्टरभ्यू पुरै हेर्नु भएन, त्यही हो।
हजुर, कतिको दुःख लागेको थियो त्यतिखेर?
होइन, मलाई दुःख त केही लागेन। अब के हो, अब त्यो मैले केही भनेकै छैन। अब मैले गल्ती गरेको भए, मैले त्यसो भनेको भए पो अब मलाई दुःख लाग्छ होइन।
हजुर, एकदमै।
मैले केही भनेकै छैन, अब म त्यतिकै दुःख मानेर त्यही कुराले ऊ भएर मेरो लाइफ म ड्यामेज गर्दिनँ नि त। सो म अगाडि बढेँ, त्यही हो।
हजुर, अब चाहिँ बजारमा कस्तो कस्तो खालको गीतहरू आउँदैछ कि त्यही फिल्ममै रिलेटेड भएर हो कि त्यो बाहेक अरू पनि केही छ?
फिल्म पनि आउँदैछ, बाहिर बाहिरको गीत पनि आउँदैछ, सिङ्गल गीतहरू, अनि त्यस्तै हो।
हजुर।
अब रोमान्टिक गीत पनि आउँदैछ, डान्सिङ गीत पनि।
हजुर, कुनै एउटा गीत फेरि सुनाइदिनु न दर्शकलाई।
मेरो अपकमिङ गीत सुनाउँछु म होइन, त्यो एउटा अलि राम्रो खालको गीत म त्यो सुनाउन चाहन्छु है त।
हजुर।
आकाशकी परी हौ कि धरतीकी अप्सरा, भन तिमी को हो मायालु। आकाशकी परी हौ कि धरतीकी अप्सरा, भन तिमी को हो मायालु। आइदेऊ न एक्लो मेरो जीवनमा, बसिदेऊ न सधैँ मेरो मुटुमा, आइदेऊ न एक्लो मेरो जीवनमा, साथ दिन्छु सधैँ जुनी जुनीसम्म। ला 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 नारा नारा ला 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 ला।
वाह, धेरै नै राम्रो छ। 4-5 वर्ष अगाडिको प्रेम परियार र अब अहिले दर्शकको माया पाउने पब्लिक फिगर भइसकेपछि बाहिर हिँड्दाको प्रेम परियारमा चाहिँ कतिको फरक हुँदो रहेछ?
म अब कहिलेकाहीँ ट्याक्सीमा चढ्न लाग्दा पनि फ्यानहरू आएर चिनेर फोटो खिच्नुहुन्छ होइन।
हजुर।
अनि जे होस् अब जे होस् माया गर्नुहुन्छ होइन। अब मलाई देख्दा अब कोही कोहीले चिन्नुहुन्छ, कोही कोहीले त चिन्नुहुन्न, तर मैले यस्तो गीत गाएको छु भने चाहिँ चिन्नुहुन्छ होइन।
हजुर।
किनकि फिल्ममा अब मेरो भोइस मात्र छ नि त, मेरो उ छैन। जे होस् अब मलाई एकदम धेरै फलो गर्नेहरूले चाहिँ मलाई चिन्नुहुन्छ।
हजुर, कतिको खुसी लाग्छ यसो दर्शकहरूको माया पाइरहँदा, फ्यानहरूले फोटो खिचिरहँदा?
अब पहिला त अब अरूको भिडियो हेर्थेँ नि त मैले होइन, अरू सिङ्गरहरूलाई यसो फोटो खिच्न आएको, अब मेरो दिन कहिले यस्तो आउला होइन, मेरो कहिले ऊ होला जस्तो हुन्थ्यो। अनि त्यसो फोटो खिच्न आउँदा अब खुसी हुन्छु होइन म। अब मेरो पनि अब मलाई नि माया गर्नु हुँदो रहेछ होइन, मेरो नि फ्यान रहेछ जस्तो फिल हुन्छ, खुसी हुन्छु।
हजुर, साथीभाइबाट चाहिँ कस्तो खालको कुराहरू आउँछ?
साथीबाट अब साथीहरू त त्यही हो, अब साथीहरूको कस्तो हुन्छ भने जति ठुलो सेलिब्रेटी होस् होइन, उनीहरूको लागि त हामी साथी नै हुन्छ, त्यस्तो केही खास हुँदैन। तर जे होस् कहिलेकाहीँ जिस्किएर होइन, यो सेलिब्रेटी मान्छे यस्तो यस्तो त भनिहाल्छ।
हजुर।
सो त्यही हो। अनि भाइहरूले पनि अब हुन्छ नि, अब भाइहरू त सानो सानो छ, अनि सोध्ने क्या अब तपाईँ त सेलिब्रेटी मान्छे, यसलाई भेट्नु भएको छ कि छैन भनेर यस्तो यस्तो कुरा हुन्छ। यस त्यस्तै त्यस्तै।
हजुर, फिल्ममै रिलेटेड छौँ, फिल्म खेल्दै हुनुहुन्छ, यो धेरै नै खुसीको कुरा छ।
हजुर
सिङ्गिङबाट होइन एकैचोटि फिल्ममा जाँदै हुनुहुन्छ, कहिलेबाट छ सुटिङहरू, त्यो चाहिँ अलिकति थोरै बताइदिनु न।
हजुर। यो सुटिङको हामीले अब लोकेसनहरू हेर्दैछौँ अझैसम्म।
हजुर।
अब त्यो फिक्स भएपछि अनि सुटिङ पनि स्टार्ट भइहाल्छ।
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई नै मात्रै लिएर चाहिँ?
अब एकदम धेरै एक्साइटेड छु होइन। अब डाइरेक्टरले एक्सन भन्छ, कट भन्छ, त्यो सुन्नमा भन्छ नि, फिल्ममा हेर्दा त अब रमाइलो सुन्छ, अब त्यति बेला फिल्डमा के हुन्छ क्यामेराको अगाडि अब मैले गर्न सक्ने हो कि होइन होइन।
हजुर।
यस एक्साइटेड पनि छु, नर्भस पनि छु।
हजुर, अहिले त धेरै नै ह्यान्डसम पनि भइसक्नु भयो, कतिको पछि लाग्छन् केटीहरू चाहिँ?
त्यो चाहिँ गनेको छैन मैले अहिले।
भनेपछि धेरै नै लाग्छन्।
होइन, माया गर्नुहुन्छ होइन, जे होस् म भोइसको फ्यान हो तपाईँको होइन, तपाईँ क्युट हुनुहुन्छ भन्नुहुन्छ, जे होस् खुसी लाग्छ।
हजुर। हजुर।
त्यस्तै
मरिहत्ते गर्ने फ्यान कुनै भेट्नु भएको छ कि भेट्नु भएको छैन अहिलेसम्म?
हुन्छ, त्यस्तो फ्यानहरू भइहाल्छ जे होस्। तर धेरै जस्तो मलाई मन पराउने चाहिँ बाहिरतिर हुनुहुन्छ क्या, अब जस्तो अमेरिका भयो होइन, युकेतिर, अस्ट्रेलिया, क्यानाडा त्यतातिर हुन्छ।
हजुर, कतिको खुसी लाग्छ क्या त्यस्तो केटीहरू त्यसरी पछि लागिरहँदा, केटाहरू पनि फ्यान त्यसरी होइन भनिरहँदा, तपाईँ राम्रो हुनुहुन्छ भनिरहँदा, फोटोसोटो खिच्दाखेरि त्यो छुट्टै कस्तो आनन्द आउँछ होला नि।
हजुर। एकदम आनन्द लाग्छ होइन। अब त्यही त हो नि, अब कस्तो लाग्छ भने अब फ्यान अब यतिसम्म नै फ्यान रहेछ मेरो होइन, र अब फोटो खिच्ने, अब एकदम फोटो खिच्न आउने, अटोग्राफ, अब हुन्छ नि, एकदम खुसी त लाग्छ। अब एउटा अब अझै ऊ पनि लाग्छ, अब डर पनि लाग्छ, मैले अब कतै केही नराम्रो काम गरेँ भने यो फ्यानहरू सबै हराउने हो कि जस्तो फिल पनि हुन्छ। यस त्यस्तै।
हजुर, हामी चाहिँ यतिखेर करिब करिब अन्त्यतिर पनि छौँ होइन, अन्तिममा चाहिँ आफ्नो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। Thank you so much होइन, तपाईँहरूले नै मलाई गायक प्रेम परियारबाट गायक प्रेम परियार बनाइदिनु भएको। सो मलाई यसरी नै सधैँ माया गरिदिनु होला। अब मेरो गीतहरू पनि आउँदैछ, तपाईँहरूले त्यसरी नै माया गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला। मेरो मुभी पनि अब आउँछ, त्यसलाई पनि अब तपाईँले एकचोटि हेर्नै पर्ने हुन्छ होइन, मैले कस्तो गरेँ र मलाई त्यसमा कमेन्ट गरिदिनु होला। तपाईँकै कमेन्टले मेरो अझै हौसला बढ्छ होइन, त्यो पछि मलाई अझै काम गर्ने जागर आउँछ। सो तपाईँहरूकै लागि दुःख गर्ने हो होइन, तपाईँहरूलाई इन्टरटेन गर्नको लागि हामीले अब हुन्छ नि त्यस्तो गीत गाउने, अब फिल्महरू निकाल्ने त्यस्तो गरिरहेको हुन्छौँ।
एकदमै।
सो तपाईँहरूले माया गरिदिनु, तपाईँहरूको साथ सपोर्ट बिना केही पनि छैन होइन, जुन अब कलाकारहरूलाई। सो त्यसै तपाईँहरूले माया गरिदिनु। सो त्यही भन्न चाहन्छु। अनि साथसाथै आउँदैछ दसैँ होइन, दसैँको पनि एकदम धेरै शुभकामना। अब दसैँ भन्दैमा धेरै त्यो जाँड रक्सी खाएर होइन, त्यो आफ्नो अब सोसाइटीमा नराम्रो नहोस्, तपाईँहरूको अब जिन्दगी सुखमय होस् दसैँमा पनि, त्यही भन्न चाहन्छु।
एकदमै। हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.